राइजर चाहिँ अलिकति डिजाइन भएको छ। हजुरहरूलाई यो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्नुहोस्। तर राम्रो चाहिँ राम्रै देखिया छ, डिजाइन जस्तो पनि भएको। मैदान मैदानको चाहिँ पछि मोडलिङ गर्नुपर्छ। हस् त मजदुर साथीहरू, मेरो काम ठ्याक्कै यहाँसम्म पुगेका छन्। अगाडि बढाउँदैछु, जाँदैछु। बुढाबुढी मात्रै एक्लै भएको कारणले गर्दाखेरि खासै काम सरासर अगाडि बढ्न सकेका छैन, सबै आफै गर्नुपर्ने भएको कारणले गर्दा मैदानको ठुल्ठुलो प्लेटहरू भर्याङ अलि मिलेको छैन, त्यसैले यस्तो छ। अझै बाँकी छ मजदुर साथीहरू। यो हाफ स्टेप यो मसला बनाएर रेडी गरेको छु। यो अब हजुरहरूलाई यो भिडियो, छोटो भिडियो देखाउन चाहिसकेपछि म यो खुड्किलाहरू फिटिङ गर्दै जाँदैछु। मैदानको रेडी गरेर राखेको छु। भर्याङको मैदान नमिलेको हेर्नुहोस्, यी छड्के कटिङ गरेर मिलाउनु पर्छ। ठ्याक्कै यहाँसम्म आइपुग्नु पर्ने म चाहिँ। हस् त, धन्यवाद। अब कामतिर बिस्ता हुन चाहे। हजुरहरूको आशीर्वादले र भगवानको कृपाले काम गर्दा मिसिन चलाउनु पर्छ, ग्लान्डर मिसिन चलाउनु पर्छ, कटिङ मिसिन चलाउनु पर्छ, विभिन्न आधुनिक औजारहरू चलाउनु पर्छ। त्यसैले हजुरहरूको आशीर्वाद र भगवानको कृपाले चोटपटक नलागोस् मलाई भन्न चाहन्छु। हस्, म एउटा मजदुरको हकले यति भन्न चाहेँ। अब कामतिर व्यस्त हुन चाहेँ। धन्यवाद। हस् त, फेरि भेटौँला।